हाम्रो घरमा मिस्त्री आइपुगेछन्, अब घर बन्ने भयो। ल यहाँ चोक रहेछ बस्ने, एकछिन यहाँ बस्न पर्यो। ल जङ्गलभित्र त पस्यो, यहाँबाट अगाडि चाहिँ हात्तीको धेरै डर छ भन्छन्। दाउरा बोक्ने लाने कत्रो छ उता अगाडि होला, सब स्टक यहाँ, यहाँबाट भित्र लान्दिनँ, यहाँ स्टक रहेछ नि। यहाँ के के जन्ती छन् सबै यहाँ चाहिँ जेएनजीले जलाएर यस्तो बनाइदिएछ नि। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज झापामा म आज घर बनाउने भनेको मिस्त्री आउँछ नि आउँदैन। यहाँ घरमा नि कपडा सपडा सबै ट्याकटुक आइसकेको छन्, मान्छे सर्न मात्रै बाँकी छ। त्यहाँ पनि आज सर्छन् त्यो घरमा, हाम्रो यहाँ छ अगाडि घर बनाउन बाँकी नै छ, तर आज मिस्त्री आउँछ नि घरमा। आज मिस्त्री आयो भने टिन ठोक्छ, टिनहरू ठोक्छन्, टिन भन्दा पनि दारपात ठोक्छन् होला। हामी चाहिँ यहाँ जङ्गल पनि जाने भनेको घुम्नलाई, जङ्गल पनि यहाँ झापाको भन्दा नि यहाँ यो ठाउँको जङ्गल अलिक माथिपट्टि छ यतापट्टि, अन्त जङ्गल पनि हेर्न जानु पऱ्यो भनेको अहिले फिलहाल। अनि केटाहरू कता कता गयो खोज्न पऱ्यो। शिलङबाट आएको नि आज 9-10 दिन कति भइसक्यो, 10 दिन भयो होला। 10 दिनसम्म नेपालमा यताउता घुम्दा घुम्दा ठिकै भयो, तर अझै पनि घर कम्प्लिट भएको छैन, घर यत्तिकै छ। तर घर कम्प्लिट गरेर जाने वाले चाहिँ जङ्गल पनि हेर्न जाने भनेको हात्ती छन् अरे, के के छन्, हरिण छन् होइन, हरिण छन्, हात्ती छन्, हेर्न जाऊँ। यतिको त बनाइयो आएर 2-3 दिन माटो भरियो, 2 दिन माटो भरियो, अनि अलिअलि भित्र त सिँढी सिँढी बनाइयो। झापाको बिर्तामोडबाट भित्र आएपछि बनियानी भन्ने ठाउँ छ, त्यहाँबाट भित्र अझै आएपछि यहाँ तारावन भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ बनाउनु थालेको घर। पहिला एउटा घर पनि थिएन यो लाइनमा, अहिले सबै शिलङको मान्छे आएर भरेको यो लाइन। बिहान भिडियो अपलोड गर्नु उहाँको सबै आएर यहाँ बसेछन् अहिले। बिहानभन्दा पनि 7-8 बजे छ, 7-8 बजे यस्तै।
कहाँ नारायण कहाँ कहाँ गाँजा भनेको? गाँजा कसो?
कहाँ छ हौ? कसले गाँजा चाहिँ?
गाँजा साह्रै भन्ने कुरा गरेको।
के अनि गाँजा?
गाईले खेल्नु, गाईले।
ए म त पूजा लाउन लाग्यो कि भन्नु, पूजा लाउन अन्त जाम खोज्न भन्ने खालको नि त। हाम्रो घरमा मिस्त्री आइपुगेछन्, अब घर बन्ने भयो भन्ने ढुक्क लाग्यो। 10 दिन 11 दिनमा मिस्त्री आइपुगेछन्। ल
वायर ल्याउनु पर्छ।
यो मा टिन ठोकेर भ्याइसी मात्रै, अनि खिर्कीहरू हाल्ने नयाँ फुट्छ अरे, अर्डर दिइसकेको छ खिर्कीहरूको, टिन ठोकेर भ्याउने साथ साथ खिर्कीहरू बन्छ। आज जङ्गलको एउटा दाउरा लिएर आएर यहाँ ठोक्न पऱ्यो, यहाँ कल पनि जोड्न पर्छ, यहाँ ठोक्न पऱ्यो। अब चाहिँ बनाउनु सुरु गर्ने हो आस्ते आस्ते। दारपात पनि यहीँ छ नि। यो बल्टु के गर्ने बल्टु?
यो यहाँ फेटामा जोइन गर्ने हो कि।
मिस्त्री आइपुग्यो, मन पनि अलिक ढुक्क भयो। अब चाहिँ खाना खाएर हामी चाहिँ जङ्गलतिर लाग्ने। अब आज दुई दुईवटा घर सर्ने, यहाँ पनि गाजा पूजा छ, यहाँ पनि गाजा पूजा छ। आज यो खेत रहन्छै रहन थाहा छैन यहाँको, धान माडेर बरबाद बनाउने भयो आज। ल गाँजा खोज्न जाऊँ है अङ्कल, पूजा त लाउन पऱ्यो, गाँजा पूजा त के सरेर खाइ पनि सकेछ कि त्यसले त?
भात खाइसकेको छन्।
हँ ल सरिसकेको? हामीलाई त खबर पनि गर्न त। ए यो त सरेर भात पनि खाइसकेको छ नि यहाँ। कस्तो छ नयाँ घरमा खाँदाखेरि, मिठो छ? कति मिठो छ? यो ओमको घर हो है। ल गरी खा। अब यसलाई के गर्छस्, एक वर्षपछि पुरा इँटा लगाइदिए सक्छस् नि? सक्छ। धनु नयाँ घरमा बसेर कति खुसी भयो? कति खुसी भयो? के भएन खुसी? भयो नि। अब ल पूजा लगाइहाल नि त, अब पूजा प्रसादी खानु पऱ्यो, गाजा पूजा लाउन पर्छ नि। अब जितु धनु सब नयाँ घरमा सरेर खुसी आज। गाजा पूजा लाउनु पर्छ नि अङ्कल नि, गाजा पूजा नलाइ कहाँ हुन्छ?
लाउनु पर्थ्यो, खै लाएन।
लाएन नि त नि। ल हामी चाहिँ नि अब जङ्गल एउटा दुइटा दाउरा लिएर आउनु पऱ्यो, जङ्गल पनि हेर्न पऱ्यो। हात्ती लाग्छन् अरे, हात्ती के के पाइन्छ देख्न नि पाइन्छ भन्दा हामी जङ्गलतिर हिँडेको अहिले फिलहाल। अब मिस्त्रीहरूले काम गर्दैछन्, आउन्जेलसम्म कति काम गर्छन् त्यो नि हेर्न पाइन्छ। आज भोलि पर्सिमा त मिस्त्रीले पनि भ्याउँछन्, अनि हाम्रो काम छ एक दुई दिन। आज जङ्गलतिर जाऊँ, हेरौँ के के छ, कस्तो छ जङ्गल यहाँको। जङ्गल जान्छ उता अगाडि हो, घर यता छ, यहाँ घर छ, यस्तै यस्तै सिधै सिधै त्यस्तै जाने हो। क्या छ तिमीहरूले के गरेको, के खेलेको? हँ माटो किन किन खेलेको? निउ खोजेको? मसँग निउ खोजेको? मसँग निउ खोजेको? रोपाइ चल्दैछ अहिले, धेरै धान रोप्दैछन्। यहाँ चाहिँ रोपेर नै हरियो भइसकेको छ यतापट्टि। यता जङ्गलको छेउछाउमा त रमाइलो गाउँ रहेछ जे होस्, तलभन्दा यता बाक्लो गाउँ छ माथि, जङ्गल माथि अझै। हामी 4जना 5जना भयो अहिले जङ्गल जाने। ल यहाँ चोक रहेछ बस्ने, एकछिन यहाँ बस्न पऱ्यो। किराँता चोक अरे।
किराँत चोक। के वनवास बसेको थियो क्या यहाँ? यो गेटबाट भित्र जाने क्या? के होइन?
हो, यो गेटबाट होइन, यता यो गेट त हो हुन चाहिँ हो।
त्यो जङ्गलकै गेट हो? म जङ्गल जाने मान्छेको साइकल हो यो सबै होइन? सबै जङ्गल जानेको? कति त साइकल लिएर आएछन्, कति नलिएर आएछन्। के छ यहाँ?
करेन्ट लाग्छ नि यसमा, करेन्ट छ नि।
छ करेन्ट? यहाँ सालका दाउरा, गोपाल सालका मुढा एउटा निकाल, एउटा पाउने भने जिन्दगी जान्थ्यो हाम्रो।
यसपालि त छैन नि दाउरा खोज्नु। मात्रै हो नि के नि?
एउटा मुढो
थोरै छन् सालका दाउरा यहाँ। लगभग करोडको माल होला यहाँ। उहाँ पनि छ त्यति नै। भित्र त पस्यो, यहाँबाट अगाडि चाहिँ हात्तीको धेरै डर छ भन्छन्। म त यो पछाडि पछाडि हिँडेको, मारिहालेछन् यिनीहरूलाई, मारोस् न। जङ्गलमा मान्छे देखिन थाले दाउरा काट्न आएका। यहाँ दुईजना देखिए। भित्रभित्र जङ्गलभित्र सबै मान्छे आएछन् आज, बजार लाग्छ यहाँभित्र। अब बुढा काट्न नपाउने अरे एउटा पनि। भुइँमा हेर एउटा सिङ्का पनि छैन, के दाउरा खोज्न आएको यो? दाउरा यस्तो रहेछ नि, यस्तो दाउरा जम्मा गरेर लिएर जाने।
तपाईँलाई भाइकै गरिदिनु पर्ने हो।
अनि दाउरै छैन नि त, भएको सत्य कुरा भन्न पऱ्यो नि त।
रुख होइन यो, दाउरा होइन यो।
हो कि, तर काट्न दिन्न नि त, जम्मा गर्ने त्यही त हो नि सानो, होइन?
मलाई त अहिले हामी यत्रो यत्रो लिएर आउँछ नि।
ल ल देखाउ न त, देखाउ। हेर म त्यतिखेर होइ चाहिँ भन्छु नि त। यहाँ छ सालको बुटो एउटा, कति होला मोटो। म केले काटेको भने मिसिनले
वाइ गरिदिनु।
यो यिनीहरूलाई
यो
तर पछि
होइन, यो त
रोशनी खाएछ नि त्यो त।
अँ रक्सी खाएछन् अलिकति। यहाँ रहेछ नि दाउरा, बल्ल देखियो दाउरा। आम्मामा, यो सालकै हो? उहाँ रहेछ नि दाउरा, ए तर रहेछ नि दाउरा। दाउरो पडो भयो, दाउ कमलो भयो, कसले ढल्छ त?
नेपालको
ल ल ल धन्य है। जङ्गलमा बाँदर त देख्यो, तर कता गयो गयो? ऊ त्यहाँ रहेछ। बाँदर हो नि के हो? ऊ हो, बाँदरै हो। ल सबैले कुनै दाउरा बोकेर हिँड्यो अब। सालकै दाउरा हुन् सबै, तर एउटा बोक्न पनि गाह्रो पर्दो रहेछ नि त है। ल सुदीप ल। यहाँ दाउराको सिस्टम चाहिँ के रहेछ भन्दाखेरि गाडी र साइकल लिएर आउनु नपाइने, अनि बोक्न चाहिँ सकेको बोकेर लिएर जानु पाइने रहेछ। ए
पाल्दिने
कहाँबाट ल्याएको?
उही हामीसँग गएको त कस्तो मजा।
कस्तो मजा मजा थियो नि त्यहाँ।
हामी त यो के अरे,
नसक्यो।
ठ्याक्कै बिलबाट
मैले यो दुइटा बोकेर आएँ नि त, होइन यो दुइटा बोकेर आएँ, भाइलाई सन्चो थिएन अनि यहाँ आएर अप्ठ्यारो भएर अनि यिनलाई यो दिएको कि मैले।
ल हिँड्नु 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 हिँड्नु, म आइहाल्छु।
यत्रो काँचो बोकेर हिँडेको
निक्ल निक्ल।
पर हो, हात्तीको त पाइला नै रहेछ यो सखुवा।
ल ल ल हो।
हात्तीको लडाएको नि त।
दाउरा बोक्ने लाने कत्रो छ उता अगाडि होला, पछाडि नै आउँदैछन्, कहाँ पुगेँ? उतै सानसानो। ल यहाँसम्म सबै ल्याएर साइकल राखेँ। अब यहाँबाट टुइक्की टुई साइकलमा बोकेर चुक्राउँछन् अब। यस्तो छ यहाँ सिस्टमै, सब स्टक यहाँ, यहाँबाट भित्र लानु दिन्न, यहाँ स्टक राखेको छ नि। साइकल।
दाउरो बोक्ने सरम पनि हुँदैन है।
हजुर
उता कान्छी यता।
त्यो दुई टुक्रा
यस्तो दाउरा हाल्ने हो गाडीमा, साइकलमा ड्याम कि ड्याम हालेँ।
त अब दुईटा
हाम्रो पनि साइकलमा जाने हो नि के गर्ने हो?
हामी त कुद्ने हो नि है, साइकलमा लाने कहाँ सकिन्छ यार, कहाँ अब।
त्यो त अझै एउटा मुढो हाल्नु नि त नि।
यो चाहिँ अफिस हो यहाँ जङ्गलको। यहाँ चाहिँ के चाहिँ जन्तु छ भनेर यहाँ देखाएको छ सबै। यो सबै छ?
सबै छ।
यहाँ के के जन्तु छ भने सबै यहाँ देखाएको छ। हात्ती, जरायो, मौरी भइहाल्यो होइन, अजिङ्गर, यो के उल्लु, मयुर, ठुलो ठुलो जन्तु, बाघ पनि छ, खरायो, यो भइहाल्यो के हो यो दुम्सी, काग, यो बाँदर भयो होइन।
जरायो, भिरमौरी, मौरी, हरिण छ, दुम्सी,
यो धेरै जाति रहेछन्।
मैसाप्रोहरू,
कति जाति कति पर्छ कहाँ?
हो, यो त मैले नि देखेँ
गोहरो, उडुवा सर्प पनि छ, सिबिसी,
कमलागरी।
यो उडो सर भने नि? अँ हो, सिरिरे
यो पनि हरियाउ पनि छ,
यो मैले यत्रै देखेको थिएँ क्या, यो छेपा जस्तो
के अरे यो? यो के हो यो?
गोरो भन्छ, गोरो।
हुन्छ।
गोरो।
यसको के भन्छ?
यो उडो साप हो यो? यसको नाम के हो? सिरिरे, सिरिसे, अँ सिरिसे, राजा सर्प।
सिरिसे, सिरिसे। राजा सर्प यो, अलि टोक्यो भने मरिहाल्छ मान्छे।
ओ यो हुन्छ यस्तो भन्छ राजा सर्प। ए यो बढेङमा बेरिएको भनेको मैले। यो तिमीले बोक्नै सक्छौ कि सक्दैनौ?
सक्दिनँ बुवाले।
कसले लान्छ यो? ए म तिमी लाने रहेछु भनेर त्यत्रो। यो धनु लानु सक्छ त?
मेरो त होइन यो मन त दिदीको।
कसले लान्छ यो? ए तिम्रो भारी भारी लाने?
क्रस।
जिपले भन्दा पनि धेरै बोक्छ कि यहाँ साइकलले।
रित्तै रित्तै भयो।
उहाँ देखाउनु, उहाँ त्यो।
त्यही त नि, कति हालेको होला त साइकलमा? साइकलले पनि सकेको कि बोक्न फेरि? गयो शक्तिमान। एकछिन पसिना नै आयो, रमाइलो नि भयो जङ्गलभित्र। होइन नि अब है दाउरा बोकेर।
दुईवटा किर्न पनि लाएँ मलाई छन् तिनी हात्तीका होला नि।
कसलाई किर्न नि छन् नि? त्यो किर्नाले मान्छेलाई पानी छेड्छ नि पुरै।
धेरै खुसी।
दाउरा लिएर घर आइपुग्यो। यो दाउरा चाहिँ किन ल्याएको भन्दाखेरि यहाँ कल गर्नलाई, अब पानी ल्याउनु पऱ्यो नि त। यो पानी अर्कै भयो, खानेपानी अलग्गै आउँछ नि त यहाँ, पाइपमा आएको खानेपानी त्यहाँबाट यहाँसम्म तान्नलाई 10,000 रुपियाँ पर्दो रहेछ। अनि यसलाई चाहिँ गाड्न पऱ्यो यहाँ पानी कल उभ्याउनलाई। मिस्त्रीले के गर्यो भ्या यहाँभित्र? काम त हुँदै थियो अघि म जाँदाखेरि। के गर्दैछन्? ए कैँची त राखेर भ्याएछन् नि। ठोक्छन् कैँची त, कैँची ठोकेर भ्याउने भयो आजै। कति कैँची? एउटा दुईवटा तिनवटा चारवटा 10वटा कैँची बनाएछन्। ल हामी चाहिँ यिनी बजार टिन लिन, म र कमल दाइ भएर टिन लिएर आउनु पऱ्यो घरलाई। मिस्त्रीले लगभग लगभग काठ ठोकेर भ्याउँछ होला आज र भोलि, पर्सि टिन ठोक्छ होला। टिन लिएर राखिदिनु पऱ्यो आज भनेर टिन लिने म र कमल दाइ भएर। यो के अरे नगरपालिका होइन, ल यो बनियानीको नगरपालिका जेएनजीले जलाएर यस्तो बनाइदिएछ नि गाउँपालिका।
गाउँपालिका।
ल टिन लिने ठाउँमा आइयो, टिन हाल्न पऱ्यो पहिला। यहाँ सबै कुरो पाइन्छ, टिन पाइप सबै टाकटुक टाकटुक टुकटाक सबै पाइन्छ भनौँ न। ल टिन पनि हालेर बिहान आधा टिन गयो, यसरी हाल्यौँ टिन चाहिँ। अगाडि पनि के गरेर हजुर पो कहाँ बस्ने हो?
यहाँ
काट्न त काट्दैन, बरद बनाइदिन्छ नि त्यसलाई।
औ भाइ कस्तो मजा आयो।
कस्तो मजा हो रेलैमा। ल मैले चाहिँ दबाई पनि लिएँ, नेपालमा आएर गर्मी चढ्यो, ग्लुकोज लिएँ, अनि सर्दी पनि लाग्यो फेरि, त्यसमा यो दबाई लिएँ। ग्लुकोज चाहिँ ठुलो डब्बा लिएको। ल टिन लिएर पनि आइपुग्यो, घर पनि त्यत्रो सिद्धिसक्यो। ए आज दिनभरिमा यति भयो। ल टिन पनि बसो काका, अब घर बस्न बाँकी छ।
बाक्ला खाने।
30 एमएमको
उहाँ माथिको भन्दा त बाक्लो छ।
कहाँ माथिको?
ज्वाइँको भन्दा।
त्योभन्दा बाक्लो हो नि। काम त छिटो हुन्छ कि जे होस्, अब सबै छ छेड्ने सेड्ने। ल आज एउटा अझै नयाँ घर तयार भयो, ढोका सोका हालियो, बिस्तारा सिस्तारा ल्याइयो। यहाँ ठुला बा बसि पनि सक्नुभएछ बिस्तारामा आएर, अझै बिस्तारा लगाउन बाँकी छ खालि। यो आज भर्खर तयार भएको घर हो। यहाँ पाक्न थाल्दैछ, यतै सब्जी पकाउँछन् जितु, ओम बसेर कुरेछ भात, नयाँ घरको भात खाने भनेर कुरेछ ओमले। यहाँ आज नयाँ घर तयार भयो, त्यस रमाइलो छ, रमाइलो छ। हामीले चाहिँ खाना खाना नि खाएर भ्याइयो सबै काम भ्याएर केटाहरू लुडो खेल्न थाले यहाँ। भन्दा नि केटाहरू पनि के भन्ने, यो त सानो बच्चा पो हो एउटा त। ल आज ब्लग पनि यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।